नेपाल आयल निगमले इन्धनको भाउ घटाएको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटेर आएपछि निगमले गैराती 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन र खाना पकाउने ग्यासको भाउ घटाएको हो। निगम सञ्चालक समितिको हिजो बसेको बैठकले पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ, डिजेल र मट्टीतेलमा प्रति लिटर 30 रुपैयाँ र आन्तरिक तर्फको हवाई इन्धनमा प्रति लिटर 40 रुपैयाँले घटाउने निर्णय गरेको छ। आईओसीबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोलमा 15 रुपैयाँ 9 पैसा, डिजेलमा 29 रुपैयाँ 46 पैसा, हवाई इन्धनमा 29 रुपैयाँ 42 पैसा र ग्यासमा समेत मूल्य घटेर आएपछि निगमले मूल्य समायोजन गरेको हो। त्यसैगरी खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 100 रुपैयाँ घटाइएको छ। खाना पकाउने एलपी ग्यासको मूल्य अब प्रति सिलिन्डर अर्थात् 14.2 किलोको 2060 रुपैयाँ पर्नेछ। यसअघि ग्यासको मूल्य 2160 रुपैयाँ रहेको थियो। त्यस्तै आन्तरिक तर्फको हवाई इन्धनको मूल्य प्रति लिटर 229 रुपैयाँ कायम भएको छ।